जिन्दगी लुगा पट्याएर बित्ने रहेछ। आलमारी मिलाउँदा मिलाउँदा निसा र मेरो यस्तो हुन्छ लुगा, दिक्कै लाग्छ देखेर, ल्याङफ्याङ पनि देख्नै सक्दिनँ। अनि पट्टायो यस्तो होइन, अब उनीहरू आउने बेला भइसक्यो सबैजना। यस्तरी लुगा पट्टाउँदै बस्दै गाना सुन्दै यताभरि चाहिँ कचडाहरू कहिलेसम्म पट्टाइसक्ने होला यो। मैले मेरोपट्टि त मैले गरेँ, अब यता जोनाथन डेभिडको पट्टि, अब एक दिन फेरि श्रद्धाको पट्टि गर्नुपर्छ। यस्तो बनाएको छ फोहोर यिनीहरूले, सब गर्नुपर्छ। पट्टा नराखिदिनु। काम सकेर हामी दादीकी शादी फिल्म हेरेर पनि अब एकछिन जिम आज गएन, वकमा आएको म र साबी। स्यास्या भयो भाइ म। रिधिमा आज त्यसको कलेज गएको थिएँ, welcome पार्टीमा थिएन, अनि घरमै बित्यो आज। पानी पनि जोड पऱ्यो। अनि अब आज चाहिँ एकछिन माथिसम्म जाउँ भनेर छ।
यस्तो राम्रो देख्छ माथिबाट।
पानी परेर सफा भएछ है, धुलो मुलो छैन। माथि जगडोलसम्म पुग्ने अनि आउने बाटो यस्तो राम्रो छ। कहाँ माथि? माथि त नजाम, रात पर्छ माथि गयो भने त।
कता जाने त? लौ किन नि, जाउँ नि।
अब त्यो उकालो
हेर्नु न, त्यो कस्तो राम्रो देख्छ, प्लिज आउनु। जिमको गन्तन सेट भइरहेछ।
माथि आइपुग्यो हामी।
वाओ, हेर्नु त यस्तो राम्रो देखेछ। म कस्तो देखेको रहेछु हेर्नु पऱ्यो म आफूलाई। हेलो एभ्री वान, welcome Aruna दिदीको ब्लगमा। आज अरुणा दिदीलाई मैले जिमको साटो यता हिँडाउन लिएर आएको। कुन चाहिँ ठिक लाग्यो तपाईँलाई, जिम कि वकिङ?
जिम पनि ठिकै छ, वकमा चाहिँ साह्रै म यो हुन्छु कि स्याहार स्याहार। जिममा पनि हुन्छ, त्यहाँ पनि अब एक घन्टा त नन स्टप।
जिममा चाहिँ कस्तो डिफ्रेन्ट डिफ्रेन्ट उयो गर्नुपर्छ हौ वर्कआउट, कि एक दिनमा एउटा मात्रै हुन्छ?
होइन, एक दिनमा सोल्डर गऱ्यो भने सबै सोल्डरको, एक दिनमा एप्सको गऱ्यो भने सब एप्सको, त्यस्तो मिलाएर।
ए अब कति दिन बाँकी छ?
हँ?
कति दिन बाँकी छ जिमको?
अब जिम कहाँ दिन हुन्छ, जिम त जहिले कहिले गरिराख्ने हो नि।
अनलिमिटेड। ओके, हेर्नु त यो जम्मै
हेर लु, रुख काटेर मैदान जस्तो बनाएको छ।
उहाँ चाहिँ के भन्छ, यो रुखहरू चाहिँ काटेको एकदम चिन्ता लागिरहेछ अरुणा दिदीलाई।
के रुख काटेको कि
यो बाटो है,
रुख जहिले ढालिरहेको।
तर यो बाटो चाहिँ मोटर बाटो नहाल्नु पर्थ्यो होला यहाँ, किनभने मान्छेहरू यो चाहिँ हिँड्नुको लागि नै हुन्थ्यो नि होइन? त्यस्तो लाग्दैन तपाईँलाई?
अब मोटर कच्ची बाटो हुँदा फेरि जान्छ नि त, फेरि बनाउनु त पर्यो।
होइन कि त्यस्तो सिँढीहरू जस्तै के, त्यस्तै नै ठिक थियो जस्तो लाग्छ मलाई। अनि जहाँ पनि मोटर बाटो बनाएर धरि यहाँ म के अरे इभिनिङ वाकमा आइरहेछ भनेपछि मान्छे त आउनु परिहाल्यो नि होइन त? कुकुर पनि वाकमा आएको छ भनेर देखाइदिनु ल। यो चाहिँ एकचोटि भिडियो। सो फाइनली हामी चाहिँ कहाँ आइपुग्यौँ। यो के भन्छ अरे यहाँ, जगडोल? जगडोल भन्ने त स्पेसल्ली यही होइन?
यहाँ बस स्ट्यान्ड यताबाट जानु
हो, यताबाट चाहिँ कहाँ पुग्छ यो बाटो?
तल धेरै लामो छ।
कता? ए I love Kathmandu अरे।
हामीले यसलाई असारे फुल भन्थ्यो कि उयोलाई, कस्तो राम्रो देख्छ यो पुरै फुलेपछि।
यहाँपट्टि जानु।
र यो सिँढी, ओ my God. ल आउनु। फुललाई त्यो सेप दिनलाई के भन्छ यस्तोलाई? फ्लावर सेप
गोधुली साँझ, गोधुली साँझ भइसकेछ।
है, गोधुली साँझमा म तिम्रै साथमा भन्ने गीत छ त हामी। ओए ओए, यस्तो कम्मरमा हात लगाइ मान्छेहरू इभिनिङ वाक आउँछन् अरे। के पार्क रे उयसको नाम? हेर्नु न, यो भत्केको हो के यो? हसुने कस्तो राम्रो थियो यो नभत्किँदासम्म। ल बसौँ। यहाँको यो चाहिँ यस्तो भएको छ। अब यो चाहिँ कसले बनाउने हो थाहा छैन। ओ सिट, के पारा हो यो? ल उल्टो पो भयो त यहाँ। ओ my God, suit भइरहेछ यहाँ, सुट।
ल हामी चाहिँ माथि आएर अब चाहिँ फर्किन लाग्यो। ल जाऊँ फर्क्यौँ।
पसिना त मेटाउन दिनु भाइ।
रात पर्छ भाइ,
के यत्रो मान्छेहरू छ, किन डराएको?
सब बाइकमा आएको थाहा छ तिमीलाई?
होइन।
हो जाऊँ, हामी हिँड्दै जानुपर्छ। हेर्नु त तल यस्तो हामी माथि छौँ है, माथिबाट यस्तो दामी टपमा छौँ हामी यो गोकर्णको। ल हेर्नुहोस् बौद्ध, ठ्याक्कै बौद्ध, यस्तो दामी। यता जङ्गल छ, पुरै जङ्गल, पुरै जङ्गल। ठुलो रुख छ यो, के हो यो बरको के के को रुख हो? जाम साबी। ल कस्तो राम्रो है। माथि अघि आउनुपर्ने रहेछ, पानी परिरहेको थियो। आज जिम पनि जाइ भएन, त्यही भएर माथि आएको वकले होस् भयो। साबीले जाउँ भने आइहालेको। ल जाउँ है।
बाउ त रोक्नु न।
ऊ बौद्ध हेर कस्तो सफा देखाएको छ है। अब जाने हो भाइ, मलाई कस्तो कमिलाले टोक्यो। कस्तो दामी देखाएको छ बौद्ध झल्ल मल्ल। Let's go, जाउँ जाउँ। यस्तो छ सिँढी सिँढी, हामी माथि छौँ। झर्ने ओह्रालै ओह्रालो। पानी परेर चाहिँ जो शीतल चाहिँ भएको छ, तर चिप्लो भएको छ है अलिक। सब बाइकमा आएको हो क्या त्यो माथि बस्नेहरू, अनि यिनीहरू त घुइँ गइहाल्छ नि। हामी पो हिँड्दै जानु छ भाइ। अब निस्केको हामी यो पार्कबाट है। अब हामी यो पार्कबाट निक्लेर ओह्रालै ओह्रालो त्यहाँदेखि पुगिहाल्छौँ घर एकैछिनमा।
कार भइसक्यो भाइ।
यता आउनु न, किन बिचमा हिँड्नु भएको?
ओइ, कस्तो डराइदिएको, म त के भयो भन्छु नि।
अलिक बिचमा जाने
उयो गोकर्ण रिसोर्ट हो। बौद्धनाथ ढोग्नु है, बौद्धलाई ढोग। ल जाऊ जाऊ, आऊ भयो तल ड्राइभिङ सिट्ने ठाउँ। कस्तो राम्रो यहाँ रिसोर्ट छ होइन?
गोकर्ण हिल साइड रिसोर्ट।
गोकर्ण हिल साइड रिसोर्ट यो गर्नु हाम्रो घरकै नजिक हो यो है। भित्र चाहिँ दामी छ, बाटो पनि हेर्नुपर्छ, घुमाउरो बाटो छ।
यस्तो डेन्जर छ हेर्नु त बाटो।
हो नि, पहिला उबडखाबड हुँदा हामी हिँड्दै आउँथ्यौँ अनु दिदी हामी।
हेर्नु न, टर्निङमा त्यो पनि फेरि।
यस्तो राति भयो हामी ल घरको नजिक आइपुग्दा आइपुग्दा। आज जिम नगएको यस्तो तरिका भयो ल हेर्नुहोस् है। के भन्ने र, घर आइपुग्यो, डेभिडले ब्याग बनाएको, घर आइपुग्यो जस्ट हिँडेर है। अब चाहिँ फ्रेस हुने, नुहाउने, गर्मी भएछ, पसिना हेर्नु। आज जिम नगएको 9100 स्टेप हिँडेछ भनेपछि राम्रै हो। जिम नगएको घरमा बसिराख्दाखेरि बरु हिँडेर आयो, वक पनि भयो। अब फ्रेस हुन्छु, यस्तो भयो पसिनाले लोत भयो। Good night.
You have to give it 3 hours.
Good night.
What?